हेलो साथीहरू, welcome back to my new video। आजको यो विषयवस्तुमा एसईई 2082 को इङ्ग्लिसको मोडल क्वेसनलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। यो फाइनल भिडियो हो, अन्तिम भिडियो। अन्तिम भिडियो भन्दा नि भिडियोको लागि अन्तिम हो। लाइभ क्लास पनि आउँदै गर्नेछ। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईँहरूको यस्तै माया र साथ सपोर्ट रहिरहोस्। र आजको यो विषयवस्तु मार्फत रहेर एसईई 2082 को इङ्ग्लिसको इक्जाममा आउने टाइपको क्वेसन सल्भ गर्नेछु। तपाईँलाई भिडियो कस्तो लाग्छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भने यसमा भएका कुनै कमी कमजोरी छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भने आउनुहोस्, आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हाम्रो दिएको छ एटेम्प्ट अल the question. सर्वप्रथम त तपाईँले इक्जाम हलमा पसिसकेपछि, सुरुमा त इङ्ग्लिस छ, इक्जाम हलमा पसिसकेपछि त्यो फर्स्ट पेजबारे मैले योभन्दा अगाडिका भिडियोमा भनिसकेको छु र त्योमा गएर हेर्नुहोला, फर्स्ट पेज कसरी फिलअप गर्ने भन्ने बारेमा त्यो भिडियो छ। र सुरुमा त तपाईँले क्वेसन पेपर पाउनुहुन्छ र त्यो क्वेसन पेपर तपाईँले attempt all the question गर्नु, सबै क्वेसन समाधान गर्नुहोला भने पहिलो कुरो त क्वेसन पेपर सर्लक्क पढ्दै जानुहोला है। त्यसमा नबुझेको कुरो हाइलाइट गर्नुहोला है। र त्यसपछि मेन कुरो भनेको तपाईँले एटेम्प्ट अल the question, सबै क्वेसनलाई हामीले एटेम्प्ट गर्नुपर्ने हुन्छ। र तपाईँले कुनै अर्थात् दुईवटा क्वेसन, तिनवटा क्वेसन छोडेर आउनुभयो। यो इङ्ग्लिसमा भनेको main free writing, guidance writing हुन्छ। मेन तपाईँहरूको नम्बर ल्याउने भनेको फ्री राइटिङ र गाइडेन्स राइटिङ हो। फ्री राइटिङ र गाइडेन्स राइटिङ हो। तपाईँले मेन नम्बर ल्याउने भनेको फ्री राइटिङ, गाइडेन्स राइटिङबाट हो है। मेन तपाईँले नम्बर आउने, मार्क्स आउने भनेको के हो? मार्क्स आउने भनेको यही हो, फ्री राइटिङ, गाइडेन्स राइटिङ हो है। त के रहेछ हाम्रो free writing, guidance writing। Grammar पनि हो। ग्रामर पनि मिल्यो भने तपाईँहरूको नम्बर आउँछ है। ग्रामर मिल्यो भने तपाईँहरूको नम्बर पनि आउँछ, त्यसरी हो। र प्यासेजमा भने मिल्यो भने त मिल्यो, मिलेन भने त हाम्रो नम्बर त गयो नि त। तपाईँले फोकसली ध्यान, जस्ट तपाईँले ग्रामर फ्री राइटिङ गर्नुभयो भने चाहिँ सजिलै नम्बर पाउन सक्नुहुन्छ। त्यही भएर भन्छु, एटेम्प्ट अल the question, सबै प्रश्नलाई हल गर्ने प्रयास गर्नुहोला। सबैजना विद्यार्थी भाइ बहिनीहरूले सबै प्रश्नलाई सल्भ गर्नुहोला भने हाम्रो चाहिँ read the following text, answer the question that follow भनेको छ। पहिलो प्यासेज हामीलाई दिन्छ 5 मार्क्सको। त्यसमा कुन दिन्छ? True false, question answer. पहिलो प्यासेजमा हाम्रो क्वेसन एन्सर दिन्छ, एन्सर the following question भनेर दिन्छ। त्यो क्वेसनमा यही प्यासेजबाट तपाईँले के गर्नुपर्ने हुन्छ? खोजेर लेख्नुपर्ने हुन्छ। हाम्रो यत्रै प्यासेज दिन्छ हो, यो प्यासेजबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? खोजेर लेख्नुपर्ने हुन्छ है। यसरी नै हामीले खोजेर लेख्नुपर्ने हुन्छ। यही प्यासेजबाट हामीले के लेख्ने? एन्सरहरू लेख्ने। तल दिएको छ why was the body take to the hospital भनेको दिएको छ। यो भनेको के होला त भन्दाखेरिमा अब माथिको त्यहाँ खोज्ने, त्यहाँ खोज्दाखेरिमा हस्पिटल जहाँ छ त्यही नै हामीले के गर्नुपर्ने हुन्छ? एन्सर खोज्नुपर्ने हुन्छ। The body was taking to the hospital because they had developed an external higher fire भनेर दिएको छ। तपाईँले मुख्यतया त क्वेसन एन्सर प्यासेजबाट खोज्यो भने नम्बर पाउनुहुन्छ र एक्ज्याक्टली तपाईँहरूको प्यासेजबाट खोजेको एन्सर र टिचरले खोजेको एन्सर मिल्यो भने तपाईँले नम्बर पाउनुहुन्छ है। त्यसरी बुझ्नु। अर्को भनेको which department was the body admitted भनेको छ। यसरी हाम्रो सरलको एन्सर दिएको छ, त्यसरी हेर्नु होला। Why did the staff speaking well of their friends भनेर दिएको छ। र अर्को भनेको छ what compliment did the भनेर यसरी सरल क्वेसन दियो। तपाईँले मेन यिनी पाँचवटा क्वेसन एन्सर दिन्छ। पहिलो प्यासेजमा हाम्रो के दिन्छ? फाइभवटा क्वेसन हुन्छ, पाँचवटा एक एक मार्क्सको रहन्छन् है त। यही प्यासेजबाटै खोजेर लेखेको, हामीले के गरेको, तपाईँले यही प्यासेजबाट खोजेर लेख्नु होला। मेन भनेको यो के हो, हाम्रो यही प्यासेजबाट नै हामीले एटेम्प गरेको, यही प्यासेजबाटै खोजेको है। त्यही भएर तपाईँले सुरुमा त प्यासेजले भन्न खोजेको के हो, के भनेको छ त्यसले, र तल क्वेसनले के भनेको छ त्यो क्वेसन पनि बुझ्नु होला र त्यसरी बल्ल तपाईँले माथि प्यासेजबाट खोज्न सक्नुहुनेछ है त। मेन कुरो पहिलो एन्सर त हाम्रो यही नै आएको छ।
हेर्नुहोस् है, यो ए को एन्सर म बताइदिउँ। अब यहाँ हेर्नुहोस्, पहिलो एन्सर कहाँनिर आएको छ, the body भनेर यो मिलाएर लेख्यौँ, टेक हस्पिटल because भन्ने कहाँनिर चाहिँ यहाँ माथि हेर्नुहोस्, एउटा त यहाँ आयो हाइएस्ट फायर भन्ने आयो है, हाइएस्ट फायर भन्ने आयो यहाँ आयो है, अगाडि यहाँनिर यो पनि आयो र यहाँ पनि आयो, डेभलपमेन्ट आयो, यसरी यहीँनिर छ त। अगाडिको जस्ट the hospital भन्ने बडी यो भयो ह्याट यति मिलेछ र यो अगाडिको छ hospital to the hospital take भन्ने यो चाहिँ हामीले यो माथिबाट मिलाएर लेखेको यति, यो पछाडिको भाग लेखेको यो यति पछाडिको, त्यसपछिको भाग चाहिँ यहाँ हाम्रो यति मिल्दो रहेछ। एन यो बोडी बेबी भन्नेवाला छ, बिएबिवाई लेखेको छ, योभन्दा यहाँसम्मको चाहिँ मिल्दो रहेछ, त्यही भएर पछाडि हामीले यति लेखेका छौँ, त्यही भएर यति मिलेको छ है। हो, यसरी तपाईँले प्यासेजबाट खोज्ने र त्यो क्वेसनबाट मिलाएर लेख्न सक्नुपर्ने हुन्छ। अर्को छ हाम्रो next passage, read the following text and do the task that follow भनेर दिएको छ। यो प्यासेजबाट दुईटा क्वेसन सोध्छ, एउटा ट्रु फल्स सोध्ला, अर्को क्वेसन एन्सर है। यसमा 10 मार्क्स रहनेछ, 5 मार्क्सको ट्रु फल्स हुन्छ है, ट्रु फल्स र अर्को भनेको के हुन्छ, एन्सर क्वेसन हुन्छ। तपाईँले ट्रु फल्समा यदि आउँदै आएन भने, प्यासेजमा भेटिँदै भेट्दैन भने चाहिँ कि टिटिटी लेख्दै जानु होला है, टिटिटी लेख्नु होला कि एफएफ लेख्नु होला, कुनै न कुनै त मिल्छ, अर्थात् दुईवटा मिल्ला। जस्तै तिनवटा ट्रु छ दुईवटा फल्स छ भने तपाईँले टिटी लेख्नुभयो भने तिनवटा त मिल्यो नि त है, जब फल्स फल्स लेख्नुभयो भने दुईवटा मिल्यो नि त। त्यसो हो कि तपाईँले टिटी लेख्नु होला कि एफएफएफ लेख्नु होला है। र यदि तपाईँले प्यासेजबाट खोजेर आएको ट्रु छ भने ट्रु, फल्स छ भने फल्स लेख्नु होला प्यासेजबाट खोजेर है। त्यसरी प्यासेजबाट खोजेर ट्रु छ भने ट्रु र फल्स छ भने फल्स लेख्नु होला भने अब हाम्रो तल थोरै write true for true and false for the false statement भनेको चाहिँ यो 5 मार्क्सको रहनेछ एमा। र यसरी दियो, एमा दियो हाम्रो, बीमा पनि दियो, अनि सीमा छ यो मिरर दिउ भनेर दिएको चाहिँ माथि प्यासेजमा छ कि छैन भनेर हेर्ने, त्यो माथि त हाम्रो छँदै छैन प्यासेजमा, त्यही भएर फल्स भएको छ। कोही माथि प्यासेजमा छ त यो शब्द छ त छैन नि, यो हाम्रो त्यो शब्द नभएर चाहिँ के भएको, यो शब्द हाम्रो नभएर चाहिँ फल्स भएको। यहाँ माथि छ त कुनैमा, कुनैमा छ त छैन नि, त्यही भएर हाम्रो के भयो, फल्स भयो। अर्को छ सीमा, सीमा भयो। अब डीमा नि यही छ, James Bond is a films भनेर दियो, अनि त्यसपछि त यसरी इको पनि दियो। यसरी ट्रु फल्स लेख्नु होला। तपाईँले मेन केही पनि आएन लास्टमा, प्यासेजमा खोज्दा नि भेट्नु भएन, केही पनि भेट्नु भएन र लास्टमा केही पनि उपाय लागेन, टाइम सक्यो भने लास्टमा के गरिदिनु होला कि टिटिटी लेख्दै जानु होला कि एफएफ लेख्दै जानु होला, कुनै न कुनै एउटा न एउटा त मिलिहाल्छ है। त्यसरी लेख्न सक्नुहुन्छ। यदि तपाईँले प्यासेजमा खोजेर राइट गर्नुभएको छ भने त्यो एकदम बेस्ट मानिन्छ, त्यो पनि सुनभन्दा सुगन्ध। अब छ बीमा एन्सर the following question, यो पनि 5 मार्क्सको रहनेछ। यसरी नै दिने भयो, क्वेसन दिनुभयो, तपाईँले एन्सर चाहिँ त्यो प्यासेजबाट खोजेर लेखेर लेख्न सक्नुहुनेछ। बीमा भयो र डीमा भयो है। यसरी चाहिँ हाम्रो आइसकेको छ, यी 5वटा प्रश्न रहनेछन् है। यसरी नै हामीले के गरेका छौँ, सल्भ गरेका छौँ। यसरी नै तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। यसरी नै तपाईँले अल क्वेसन एटेम्प गर्नु होला है त। मैले यसमा अलि टाइम गरेर खाएको छैन, पछाडि फ्री राइटिङमा अलि टाइम गर्नुपर्ने हुन्छ, त्यसमा हेर्नु होला। र अर्को कुरो, म एउटा न्यू टिचरले पढाएको इङ्ग्लिसको भिडियो पनि त्यहाँ अपलोड भइसकेको छ, त्यो हेर्नु होला। र त्यसमा फुल्ली वान सर्ट भिडियो छ, त्यसमा फ्री राइटिङको, film review, book review, notice ती सम्पूर्णको बारेमा त्यस च्यानल त्यो भिडियोमा छ, त्यो हेर्नुहोला। त्यो भिडियोको लिङ्क मैले आई आइकनमा अर्थात् भिडियो डिस्क्रिप्सनमा लगेर राखिदिनेछु भने सम्पूर्णजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। अब आयो read the following letter of one. अब यसमा चाहिँ एउटा के दिने भयो, हाम्रो नोटिस दिने भयो। त्यही नोटिसका आधारमा हामीले के गर्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। यो पनि 10 मार्क्सको रहेको छ है, 10 मार्क्सको रहेको छ। अब यो 10 मार्क्सको भइसकेपछि to whom it may concerns भनेको थियो। यसरी नै हाम्रो के हेर्छ, thank you for your interest in भनेको थियो। यो त हाम्रो दियो, सर्लक्कै दियो। अनि हाम्रो यहाँ तिनवटा एकमा दियो, 2 पोइन्ट दियो, 3 पोइन्ट, 4 पोइन्ट दियो। अब फेरि पनि हाम्रो तल 5 पोइन्ट दियो र तल फेरि प्यासेज दियो। यो फुल्ली प्यासेज भयो। अब यसमध्ये सुरुमा तपाईँले के गर्ने, ट्रु फल्स। यसमा पनि यसमा पनि हाम्रो के दियो? ट्रु फल्स दियो। ट्रु फल्स पनि हाम्रो दियो यसरी। ट्रु फल्स पनि यहाँ हेर्नु, दुईटा त फल्स भयो, दुईटा ट्रु भयो है, तिनवटा फल्स भयो। यदि तपाईँले एफएफएफ लेखिया भए के तिनवटा मिल्दो रहेछ, तिनवटा मिल्दो रहेछ। टिटी मिल्या भए, टिटी गरेको भए हामीले के मिल्दो रहेछ? दुईटा मिल्दो रहेछ है। यसरी तपाईँले एटेम्प गर्न सक्नुहुनेछ। अब अन्तिम प्यासेज रहेको छ एन्सर the following question भन्ने, यो 3 नम्बरको प्यासेजको हो। यो एन्सर क्वेसन भनेको छ what does the RMSC standard भनेको के हो, त्यसको पुरा रूप के हो? आरएमएससी स्ट्यान्ड्स भनेको के हो, त्यसको पुरा रूप के हो त? हाम्रो यहाँ अगाडि नै छ, हाम्रो यहाँ अगाडि नै छ, माथि हेर्नुहोस् त, यहीँनिर छ, यहीँनिर हाम्रो के रहेछ, त्यसको फुल फर्म रहेछ है। त्यो हाम्रो फुल फर्म लेख भनेको त्यति कुरा याद गर्नुलाई। What does the RMC stand for भनेर दियो भने के लेख्ने, त्यो तपाईँले पुरा रूप लेख भनेको, फुल फर्म लेख भनेको है, त्यसको चाहिँ फुल फर्म लेख भनेको। अर्को छ what will happens if any applicant misses one document to submitted भनेर दिएको छ। यसरी लेख्न सक्नुहुनेछ है। हाम्रो यी नम्बरको दिइसकेको छ। यसरी एन्सर the following question गर्न सक्नुहुनेछ। यो तपाईँले प्यासेजबाट हेरेर गर्न पनि सक्नुहुनेछ। यही नै लेख्नुपर्ने भन्ने केही छैन, यस्तै गरेर लेख्नुपर्ने केही छैन, प्यासेजबाट हेरेर मिलाएर लेख्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो 4मा read the following text and do the task भनेर दियो। यो 15 मार्क्सको रहनेछ। सुरुमा त जोडा मिलाऊ र त्यसपछि खाली ठाउँ र त्यसपछि हाम्रो के हुनेछ, एन्सर क्वेसन हुनेछ है। यसरी 15 मार्क्स हुन्छ। टोटल हाम्रो प्यासेजबाट सिन प्यासेज र अनसिन प्यासेज गरेर चाहिँ कति मार्क्सको आउँदो रहेछ भन्दाखेरिमा सुरुमा 5 को हो, त्यसपछि 10 हो र त्यसपछि 10 हो र त्यसपछि 15, यिन दुईटा गरेर 20 र यिन दुईटा गरेर 20, 20 20 कति भयो, 40 भयो, 40 भयो। बाँकी 40 त तपाईँले प्यासेजबाट गरेरै आउँछ। 40 नम्बर तपाईँले प्यासेज एटेम्प गर्नुभयो भने 40 नम्बर चाहिँ आउँछ, मिलाउनु भयो भने चाहिँ 40 नम्बर आउँछ। अब भनेको के हो भन्दाखेरिमा 40 नम्बर, अब बाँकी कति भयो भन्नुहोस् त, 35 नम्बर। 35 चाहिँ तपाईँहरूको के भयो, फ्री राइटिङ भयो। 35 चाहिँ के भयो हाम्रो free writing, guidance writing, grammar, यो भयो 35 नम्बरको है। त्यसरी गर्न सक्नुहुनेछ। अब यहाँ के भन्यो, match the meaning each column A with the correct word given each column B भनेको छ। कोलुम बीमा मिनिङ दिएको छ र कोलुम बीमा चाहिँ के दिएको छ, वर्ड दिएको छ र त्यसमा के मिलाउने, म्याच the following गर्ने। Moving or doing thing in a very भनेर दियो भने यो ए नम्बरको चाहिँ के हुँदो रहेछ हाम्रो तल आइबीको हुँदो रहेछ है त। यो मैले पछाडि रातो लाएर गरेको छु, ए को आइबी भनेर आइबीको पछाडि ए लेखिदिएको छु, यो तपाईँले बुझ्न सकिहाल्नुहुनेछ है त। यसमा मैले धेरै टाइम खाइनँ र पछाडि हेरौँ। Fill in the gaps using the correct information for the text भनेर दिएको छ। यसमा जुन त्यो खाली ठाउँमा दिएको छ त्यसमा चाहिँ हामीले मिल्ने शब्द चाहिँ प्यासेजबाट खोजेर चाहिँ गर्नुपर्ने हुन्छ। हामीले के गर्ने, प्यासेजबाट खोजेर चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले के गर्ने, प्यासेजबाट खोजेर चाहिँ गर्न सकिन्छ। एमा दियो, बीमा दियो र अर्को दियो before we could document their behaviour greeting भनेर दियो, ह्याड गोइङ टु भनेर दिएको छ। डीमा नि हाम्रो यही दियो र त्यसपछि जहाँ जहाँ रातो लागेको छ, रातो अन्डरलाइन गरेको छ, त्यो भाग हाम्रो डट डट गरेर दिएको छ, त्यसै भागमा चाहिँ हामीले यो भरेको है त। यो भरेर चाहिँ एउटा सेन्टेन्स नै बन्दो रहेछ है त। यो चाहिँ भयो फिल इन the blanks. अर्को भयो answer the following question, 5 marks हो। 5 मार्क्सको एन्सर क्वेसन चाहिँ यसरी study physical characteristics of greeting crush भनेर दियो, यसरी गर्न सक्नुहुनेछ है त। ए बी सी डी भनेर यहाँ यीसम्मको मैले एन्सर लेखिदिएको छु। यसरी नै तपाईँले अल क्वेसन 4 नम्बरमा आयौँ। यिनी 4 नम्बरको passage, seen passage, unseen passage तपाईँले सुरुमा राम्रोसँग पढेर नबुझेको कुरा अन्डरलाइन गरेर तपाईँहरूको शिक्षकलाई सोधेर तपाईँले कोही सर मैले यो क्वेसन बुझिनँ बुझाइदिनु एकचोटि भनेर बुझाउनु सोध्न नि सक्नुहुनेछ है त। त्यसरी यदि भनिदिन्छन्, त्यो बुझाइदिन्छन् क्वेसन है, त्यो क्वेसन बुझाइदिन्छन् सरले। यदि तपाईँले बुझ्दै बुझ्नु भएन त्यो क्वेसन भने बुझाइदिन्छन्, बुझाएन भने त्यो हुन्छ र त्यसरी तपाईँले सोध्नु होला है त। हो, यसरी नै गर्नु होला 4 नम्बरमा। अब हाम्रो 5 नम्बरदेखि फ्री राइटिङ, गाइडेन्स राइटिङ हुन्छ। तपाईँले यस्तो क्लाउज दिइसकेपछि जुन यस्तो क्लाउज दिन्छ, यो क्लाउज भनेको के हो भन्दाखेरिमा तपाईँले यहाँ दिएको छ, मैले यति लेखेको छु भने यो भयो। तब तपाईले यो क्लास दिन्छ, यो क्लासमा तपाईले यसमा जस्तै कन्डोलेन्स देला, कङ्ग्रेचुलेसन देला, त्यसको बारेमा दिन्छ र त्यसलाई हामीले यसरी मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ है। यसरी हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। मैले यति लेखेँ, तपाईले 2 प्यासेज लेख्नुहोस्, 3 प्यासेज लेख्नुहोस्, जति पनि लेख्नुहोस् कि त्यो लेखेर गर्न पनि सक्नुहुनेछ। यसमा जस्तै जुनसुकै पनि दिन पायो तपाईले है, कन्डोलेन्सको दिन पायो, कङ्ग्रेचुलेसन दिन पायो, अनि अरू कुन छ यसमा आउने त्यस्तोहरूलाई दिन पायो र यही पनि दिन पायो, यस्तोहरूलाई दिन पनि पायो भने जस्तोहरूलाई पनि दिन पायो भनेर यसरी दिनुहोला। र त्यो माथि शीर्षक होटेल एबिसी भनेर राखेका छौँ, welcome to hotel ABC भनेर राख्यौँ। र तपाईँले कुनै होटेलको नाम लेख्न पाउनु हुँदैन एसीमा र आफ्नो नाम पनि एटेम्प गर्न पाउनु हुँदैन है। त्यही भएर XYZ अर्थात् ABCD MNO भनेर यसरी लेखेर आउनु होला है त। सुरुमा lake side Pokhara dot dot drinking snacks lunch dinner quality service in is the motto भनेर दिएको छ है। यसरी दियो। एक क्लासका आधारमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, तल एन्सर लेख्नुपर्ने हुन्छ। Located at the serene lake side Pokhara Hotel ABC invites you to experience a world भनेर दियो। यसरी सर्लक्क तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ र यसरी क्लास दियो भने तपाईँले गर्न सक्नुहुनेछ। र बाँकी चाहिँ मैले अर्को भिडियोमा प्रस्तुत गरिसकेको छ, त्यो भिडियोमा गएर हेर्नुहोला। त्यसमा सम्पूर्णको फ्री राइटिङको बारेमा दिएको छ, गाइडेन्स राइटिङको बारेमा दिएछ, त्यो हेर्नुहोला है त। यसमा जस्तै कन्डोलेन्स पनि आउन पायो, कङ्ग्रेचुलेसन पनि आउनु पायो, thanks letter पनि आउन पायो, यस्तोहरू क्लास दिन्छ। त्यो क्लासमा तपाईँले मिलाएर लेख्न पनि सक्नुहुनेछ है त। अब आयो हाम्रो अर्को क्वेसन। अर्को, write a news story using the given clause in about 100 word. 100 word चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। सुरुमा the Department of Health Service has announce set a special भने दियो भने यसरी दिन्छ हाम्रो है त। यसरी दिए 6 नम्बरमा नि हाम्रो क्लास दियो र त्यो क्लास दिँदाखेरिमा मार्च 15 17 dot children from age 12 years अर्थात् 15 इयर्स छ, 15 इयर्स छ भने त्यो डिटर्मिन हेल्थ सर्भिसको बारे त्यो थोरै के लेख्ने हामीले न्युज पेपर लेख्ने। न्युज पेपर लेख्दाखेरि मैले पहिला इन्ट्रोडक्सन दिएँ त्यहाँ र त्यसपछि मेन क्लास लेखिदिएँ र त्यसपछि बल्ल कन्क्लुजन भनेर लेखिदिएको छु, निष्कर्ष भनेर राखिदिएको छु, तिनवटा प्याराग्राफ। यति लेख्यो भने तपाईँहरूको 5 मार्क्स प्राप्त हुन्छ है त। यसरी नै तपाईँले बुझ्न सकिहाल्नुहुनेछ। अर्को भन्छ हाम्रो यसमा त्यो न्युज पेपरमा जुनसुकै दिन पायो, अर्थात् काठमाडौँमा पानीको अभाव छ भने त्यो इङ्ग्लिसबाट दिन पायो है, र अरू जुनसुकै पनि दिन पायो है, त्यसरी बुझ्न सक्नुहुनेछ। Write a dialogue between two friends talking about the importance of games and sport to the children age between 12 to 16 in about 150 word. Write at the last 6 exchange 6 भनेर दिएको छ, 6 मार्कको रहेको छ। र यसरी राहुल अमन, राहुल अमन भनेर चाहिँ राहुलले चाहिँ क्वेसन सोध्छ, अमनले चाहिँ एन्सर दिन्छ भनेर चाहिँ यो चाहिँ के लेखेका छौँ, डायलग डिफरेन्स बिट्विन भनेर लेखेका छौँ। यो हाम्रो डायलग लेखेका छौँ है त। यो के लेख्यौँ हामीले, डायलग लेख्यौँ है। यसरी हामीले के लेख्दा रहेछौँ, डायलग लेख्ने। अब यसमा जुनसुकै पनि दिन पायो। अब यस्तोमा हाम्रो क्लास दिँदैन हाम्रो, जस्तै यसमा रेसिपीको बारेमा देला, बुक रिभ्यूको बारेमा देला, फिल्म रिभ्यूको बारेमा देला, जुनसुकै देला, जस्तो दिन तपाईँले गर्न सक्नुपर्ने है, त्यसरी गर्नुहोला। भने सबैजना साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यसरी गरे नै हामीले गर्न सक्नुहुनेछ। यो डायलग हो, बिट्विन छ, यो डायलग हामीले यसरी गरिसकेका छौँ है त। अब आयो हाम्रो अर्को, Each and every years Nepali farmers are finishing the problem of inadequate seed भनेको थियो। यसरी चाहिँ यसमा चाहिँ 8 मार्क्सको रहेको छ। जस्ट लेटर लेख्ने, 200 वर्ड चाहिँ कम्प्लिट गर्ने र त्यो टु the एडिटरको बारेमा हामीले के लेख्ने, एउटा लेटर लेखिदिने भनेको छ है। हामीले के लेखिदिने, लेटर लेखिदिनु पर्ने हुन्छ। त्यसलाई के लेख्ने, हामीले एउटा लेटर लेख्नुपर्ने हुन्छ है। के लेख्ने, the editor भनेर लेख्ने र लास्टमा your fully भनेर लेख्दाखेरि के लेख्ने, तल आफ्नो नाम चाहिँ नलेख्ने, XYZ भनेर निस्किने हो, XYZ भनेर है त। हो, त्यसरी नै गर्न सक्नुहुनेछ। यसरी बुझिहाल्नुहुन्छ। र अर्को भनेको छ हाम्रो 9मा, यसरी दियो ग्रामर, Nobody knows her pen है, एट the tag question भनेको छ। जस्तै नाउ छ V2 भयो है, नोबडी छ, नोबडी एनीबडी भनेको के त्यो दिए आउँछ। जस्तै V2 के हुन्छ हाम्रो, V2 do हुन्छ है, V2 do हुन्छ। अर्को के हुन्छ V5 does हुन्छ र V3 के हुन्छ हाम्रो, V3 के हुन्छ भन्नुहोस् त, V3 V4 के हुन्छ, V3 V4 के हुन्छ डुइङ हुन्छ। र अर्को के हुन्छ V2 भनेको डु भइसक्यो, के भयो V5 भनेको डज भइसक्यो है। यसरी नै गर्न सक्नुहुनेछ। V1 V2 तपाईँले याद गर्न सक्नुहुन्छ। बीमा भनेको छ I have already met her भनेको दियो। यसमा तपाईँले केही गर्ने गर्नु पर्दैन, I have यो नेगेटिभ गरिदिने, I have not meet गर्ने, अलरेडीलाई हटाएर चाहिँ के लेखिदिने हामीले नट गरिदिने, अलरेडीलाई हटाएर हामीले के गरिदिने नट लेखिदिने, के गरिदिने नट लेखिदिने, हामीले के गर्ने नट लेखिदिने। जस्ट अलरेडीलाई हटाएर चाहिँ हामीले के लेखिदिने not, I have not met her yet भनेर लेखिदिने। अब डीमा छ धरान is 52 kilometre भनेको दियो। 52 kilometre Dhankuta change into how far question भनेको छ। How far question बनाउने सुरुमा तपाईँले how far भनेर लेखिहाल्नुहोस्। Is Dharan from के लेखिदिने धनकुटा भइहाल्यो। How far त लेखिदिने, इज पनि त्यहाँ छँदैछ, धरान फ्रम धनकुटा है, धरान फ्रम धनकुटा लेखिदिने। अर्को छ हाम्रो स्टडिङ दियो, चेन्ज इन्टु प्यासेज भइदियो। अब यो भनेको सेन्डिङ भने दियो, in your room when her friends rang the door bell भने दियो भने use the tense of the verb study भनेको छ। त्यो भनेको के हो स्टडी भनेर दिएको छ, त्यसमा चाहिँ हामीले वाज स्टडिङ भन्छ है, वाज स्टडिङ भनेर लेखिन्छ है। अब डीमा लेखौँ, Suman said to his wife what did you do yesterday भनेर दियो, चेन्ज इन्टु इनडाइरेक्ट स्पिच भनेको छ। यसमा चाहिँ के गर्ने हामीले इनडाइरेक्ट स्पिच चाहिँ हामीले बदल्नु पर्ने हुन्छ। तपाईँले क्वेसन मार्क आउँदाखेरि चाहिँ जस्तै डबल इन्भर्टेड कमा आयो है, सेट टु आयो भने आक्स लेख्नु होला, आक्स लेख्नु होला। जस्तै तपाईँले यस्तो आयो क्वेसन मार्क आयो है, आक्स लेख्नु होला। जस्तो क्वेसन मार्क आएन फुल स्टप आयो भने चाहिँ के लेख्ने टेल टोल भनेर यो सम्झिने राख्नु होला है त। सुमन आक्स हिज भनेर दियो, हिज भयो। अनि त्यसपछि वाइफ, त्यसपछि वाट लेख्यौँ 10 जस्ताको जस्तै, डी भने सी भयो र यु भनेको ह्याड भइहाल्यो भने डुइङ do, डुको do V1 भयो, V2 भनेको डुइङ, the they भनेर लेखेका छौँ है। यसरी हामीले लेखिसकेका छौँ है। यो भयो हाम्रो ग्रामरको कुरो। अब आयो हाम्रो choose and copy the correct answer given in the bracket, rewriting is not compulsory भनेर दिएको छ। जब तपाईँले एको गर्नुहुन्छ 0.5 पाउनुहुन्छ, 10वटै मिल्यो भने चाहिँ कति पाउनुहुन्छ हाम्रो, 10वटै मिल्यो भने कति पाउनुहुन्छ 5 नम्बर पाउनुहुनेछ है त। 10 नम्बर मिल्यो भने चाहिँ 5 नम्बर पाउनुहुने हुन्छ है। त्यसरी बुझ्नु होला। जस्ट हाम्रो क्वेसन यहाँ रहेको छ there live ए भनेर दियो। अब यसमा चाहिँ के युनिभर्सिटी भन्यो, युनिभर्सिटीमा ए लाग्छ, एन लाग्छ, द लाग्छ, कुन लाग्छ? यसमा चाहिँ अ लाग्छ है त। अब पछाडिको question he use to go to university once दियो होइन, एफओडी दियो भने यसमा चाहिँ के हुन्छ अन हुन्छ है त, अन हुन्छ। I met him when he she भनेर दियो, यसमा चाहिँ के हुन्छ हाम्रो सी भनेर दिएको छ है त। अब हामीले जस्ट एन्सर हेर्नु होला। हाम्रो मैले सुरुमा भनिसकेको थिएँ ए भनेर, एन पनि भनिसकेको थिएँ, वाज गोइङ भइहाल्यो है, जुन अगाडि वाज भने जस्तै पछाडि हाम्रो त्यो भइसकेको छ भने सबैजना साथीहरूले त्यो लेख्नु होला। Are you running भएको छ, it's not इटले भइसकेको छ, so that were was standing old catch ओरी बोइल भनेर यसरी हामीले एन्सर पनि लेखेका सकेका छौँ है त। यसरी तपाईँले एन्सर पनि लेख्न सक्नुहुनेछ। तपाईँले सम्पूर्णजनाले मेन कुरो भनेको सबै प्रश्न एटेम्प गरेर चाहिँ निस्किनु होला। सबै प्रश्न एटेम्प गर्न मेन कुरो फ्री राइटिङ एटेम्प गर्नुभयो भने चाहिँ तपाईँले सजिलै नै के गर्न सक्नुहुनेछ, कटाउन सक्नुहुनेछ। त्यसरी सम्पूर्णजनाले च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु। यसमा अलि इम्पोर्टेन्ट खाले भिडियो आउँदैछ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म अब छिटै तपाईँहरूमा भेट हुनेछु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार एसईई 2082 इङ्ग्लिसको मोडल सेट फुल सोलुसन सेटको फुल सोलुसनलाई कम्प्लिटमा सोलुसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजना साथीहरू च्यानलमा जोइन हुनुहोला। र मैले 18 गतेबाट चाहिँ मैले के गरेको छु, 18 गतेबाट मैले लाइभ क्लास सञ्चालन गर्दैछु एसईईका स्टुडेन्टहरूका लागि। पहिलो युनिट 1, युनिट 2 गरेर चाहिँ आउने छैन, मोडल सेट चाहिँ तपाईँले यसरी लेख्नुहोला र यसरी लेख्यो भने चाहिँ नम्बर आउँछ भनेर मैले सिकाउने छु। र त्यसपछि कसरी ए प्लस आउँछ भन्ने बारेमा थोरै कुरा भन्ने छु। त्यसलाई सम्पूर्णजना लाइभमा जोइन हुनुहोला भन्दै नेक्स्ट टाइम म तपाईँहरूमा छिटो नै भेट हुनेछ भन्दै आजको लागि यति भयो। हस्त, धन्यवाद, जय नेपाल।